अनुमान हजुरको के अब प्रिडिक्सनै त 100% गर्न सकिँदैन, तपाईँको अनुमान चाहिँ?
करेक्सन त चाहिने भन्दा बढी नै भइसके जस्तो छ। अब सबैतिरको माहौल पनि राम्रै देखिन्छ, तैपनि अब कुनै एउटा बहाना चाहिरहेछ मार्केटलाई फर्किनलाई। अब यो जुनसुकै बेला पनि फर्किन सक्छ। अब यसमा माहौल त सबैतिरबाट हेर्दा त पोजिटिभै देखिन्छ। यो हिसाबमा त अब धेरै घट्छ तल जान्छ भन्ने अवस्था भन्दा पनि अब अलिकति कारोबार रकमले पनि अब चाहिँ सस्तोमा बेच्न हुँदैन है, सस्तोमा बेच्नुभन्दा चाहिँ बरु नबेचौँ भन्ने अवस्थामा कारोबार रकम पुगेको देखिन्छ। त्यो हिसाबमा म त पोजिटिभ छु, मेरो हिसाबमा त म त सकारात्मकै छु।
त हिजो भयो नि एउटा के अर्थमन्त्री चाहिँ गएर नेप्सेमा सेभेनमा गएर उता गऱ्यो भने यसलाई समाचार त निकाले, एउटा इन्टरभ्यू सुन्यो, त्यसले गर्दाखेरि भोलि मार्केट एकचोटि बढ्ने हो कि भन्ने चाहिँ मैले सोचेको छु कि एकचोटि।
होइन, अब त्यो अब एउटा हुन्छ नि, यसलाई के भन्छ, अब यो आत्मरति भन्छ अथवा सेल्फ आफूले आफूलाई एउटा मन बुझाउनको लागि बहाना चाहिँ हो। तर अर्थमन्त्रीले त्यो गर्नु भनेको चाहिँ एकदम हुन्छ नि, के भन्छ यसलाई, अब यो नौटङ्की हो कि त्यो चाहिँ, बुझ्नु भएन, स्टन्टबाज भन्दा पनि माथिको नौटङ्की हो कि त्यो चाहिँ, बुझ्नु भएन। हो, एउटा पोजिटिभ माहौल, ल अब अर्थमन्त्रीले पनि चासो लियो है, नेप्सेमा पुग्यो भन्ने कुरा फरक पार्ट होला। त्यो चाहिँ आफ्नो कर्तव्य भुलेको, आफ्नो हैसियत बिर्सिएको, आफ्नो काम के हो भन्ने थाहा नभएको होइन, त्यो देखाएको हो कि हिजो अर्थमन्त्रीले चाहिँ। त्यो जरुरी होइन है, त्यो जरुरी होइन।
अनि नगर सर, मैले तपाईँलाई यहीँनिर जोड्न चाहन्छु।
अब यो मलाई बोल भन्नुहुन्छ, तपाईँहरू आफै बोल्नुहुन्छ, त्यही भएर म सुन्छु ल है, बोल्नु।
बोल्नु।
नवराज सर नमस्कार।
गर्ने please sir, this my humble request, please continue गर्ने प्लिज।
होइन, एउटा कुरा हामीले कसरी अर्थमन्त्रीले नेप्सेमा छड्के हान्ने होइन क्या। अर्थमन्त्रीको काम भनेको चाहिँ बरु अहिले जुन यो एउटा अदालती प्रक्रिया भनेर विभिन्न त्यो बहानाबाजी बनाएर धितोपत्र बोर्डमा प्रमुख ल्याउन सकेका छैन। यो दुनियाँ मान्छे उचालिँदाखेरि अथवा हरेक चिजमा आफ्नो यो भोटिङ जोगाउनको लागि त सर्वोच्चले फैसला गरेको निर्णयलाई पनि सरकारले पुनरावलोकन गर्नको लागि निवेदन दिन सक्छ भने यो यत्रो 63 लाख 68 लाख भन्छौँ, 70 लाख पुग्न लागेका लगानीकर्ता भन्छौँ, यत्रो लगानीकर्ताको रकम चाहिँ रिस्कमा हुन सक्छ। त्यो हिसाबमा चाहिँ यो हाम्रो यो मुद्दालाई या त तिमी चाँडो सल्टाइदेऊ या त फैसला गरिदेऊ भनेर अर्थमन्त्रीले त्यतातिर लबिङ गर्न सक्थे। अथवा यो थाहा नभएको के थियो र? अर्थमन्त्री पनि यही हाम्रै बिचमा भएका मान्छे हुन्, हिजो आज पनि तपाईँ हामीसित हुन्, उनका मान्छेहरू पनि धेरै मार्केटमा लगानी गरेका मान्छेहरू होलान्। अनि हिजो टिएमएस बिग्रिँदाखेरि अथवा कारोबार गर्न नपाउँदाखेरि त्यो अर्थमन्त्रीका मान्छेले पनि कारोबार गर्न पाएनन् होला भनेको यो एउटा त्यो हिन्दीमा एउटा उखान भन्छ नि, मुझे पता है क्या, हरेक चिज थाहा छ तर त्यसको सोल्युसन गर्न चाहिँ केही तातो भुत्लो केही नगर्ने, अनि थाहा छ भन्न चाहिँ नछोड्ने क्या। फेरि त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, तर त्यसको सोल्युसन के हो त भन्दा सोल्युसन त थाहा छैन फेरि। अनि फेरि अरूले सोल्युसन दिन लाग्यो भने ए त्यो त मलाई थाहा थियो नि भनेको त्यस्ता तालले चाहिँ अलिकति अर्थमन्त्रीको लेभलले त्यो नगरे भए हुन्थ्यो। ठिक छ, कुनै एउटा कार्यक्रम हुँदाखेरि अथवा नेप्सेको सिइओलाई अर्थ मन्त्रालयमा बोलाएर सोधेको भएदेखि यो माहौल फेरि यति राम्रो माहौल बन्थ्यो कि ओहो हाम्रो अर्थमन्त्री भन्ने हुन्थ्यो कि। क्वेसन हेर्नु न, त्यो मलाई त साँच्चै तपाईँहरू के भन्नुहुन्छ है, तपाईँहरूलाई नराम्रो लाग्ला के त्यो मलाई थाहा छैन, तर अर्थमन्त्रीले सोधेको त्यो क्वेसन यस्तो स्टुपिड क्वेसन छ नि, त्यो सेभेनले के गर्छ त? अब सेभेनले त भन्छ नि बजार घटो भनेर घटाउन पनि पाउँदैनस्, बजार बढो भनेर बढाउन पनि पाउँदैनस् भनेर त हामीलाई त तर्साउनलाई सेभेनले विज्ञप्ति निकालेर पुरा प्रचारबाजी गरेछ नि त। 3000 पुगेको किन 2500मा आयो भन्न चाहिँ पाउने त अर्थमन्त्रीले? अर्थमन्त्रीले नेप्सेको इन्डेक्स तोक्न पाउने, यति पुग्यो किन यो गरिस् त्यति पुग्यो हो। तपाईँ हाम्रो लागि अर्थमन्त्री हाम्रो नेप्सेलाई लिएर बोलिदियो, यसमा सकारात्मक मानौँ, तर बजारै बढ्नको लागि चाहिँ जसले जे गर्दै पनि त्यसलाई हामी एक्सेप्टेड गर्ने हो त? म चाहिँ गर्दिनँ। बजार बढ्ला, यसको लागि फाइदा होला, अर्थमन्त्रीलाई धन्यवाद दिनु पर्ला, त्यो फरक पार्ट हो। तर जे अर्थमन्त्रीले नेप्से पुगेर जुन काम गरे नि त्यो बिल्कुलै गलत हो। अर्थमन्त्रीको लेभलबाट गर्ने काम त्यो होइन। यसमा मेरो फरक मत होला, तपाईँहरू सबैजना समर्थन होला, तर यसले गर्दा माहौल त पोजिटिभ बन्ला है, फेरि बन्न सक्छ, किनकि एउटा प्रधानमन्त्रीको लेभलबाट अर्थमन्त्रीको लेभलबाट डाइरेक्ट चासो लिनु भनेको त तपाईँ हाम्रो लागि त राम्रो कुरा हो फेरि, होइन?
यो चिजमा चाहिँ अब गर्नुपर्ने काम नगरिदिने होइन, यो भएन नि त। यो नीति नियम बनाइदिनु पर्यो। अथवा हामीले अब भनौँ न, अहिले यो मार्जिन ट्रेडिङको लागि चाहिँ अब अस्ति पनि 34वटा ब्रोकरले लिइसक्यो, 35वटा ब्रोकरले लिइसक्यो भन्ने त्यत्रो हल्ला खल्ला मचियो। अनि जसले त्यो मार्जिन कारोबार दिनको लागि स्वीकृति लिएका थिए त्यो एक दुईवटा ब्रोकरहरूसँग मैले कुरा गरेँ, त्यो त यस्तो तरिकाले रहेछ कि त्यो खाएका नखाए घिच कि उनीहरूले अनुमति लिए तर मार्जिन कारोबार गराउन सक्दैनन् क्या। उनीहरूले व्यवस्था यति टाइट गरिदिएको छ, यति अप्ठ्यारो बनाइदिएको छ, उनीहरूले चाहेर पनि मार्जिन कारोबार दिन सक्दैनन् क्या। त्यस्ता गाँठा फुकाइदिनु पर्यो अर्थमन्त्रीले। यो चिजहरूमा मलाई चाहिँ यो देखावटी चिजहरू मलाई चाहिँ खासै मन पर्ने छैन।
देखावटी भएको हो है सर यो मार्केट चाहिँ तन्काएको हो यो मार्केट, यो सस्टेनेबल मार्केट होइन।
मेरो चाहिँ कन्क्लुजन त्यही छ, अर्थमन्त्रीले नेप्सेको लागि बोलिदिनु, भिजिट गर्नु, लगानीकर्ताहरूको लागि चासो देखाउनु राम्रो कुरा हो, त्यो हामीले त्यसलाई राम्रो मान्नुपर्छ। तर यो गरेको क्रियाकलाप हरकत ठिक छ त? बिल्कुलै छैन। यो भनेको त्यो केपी ओलीले भने जस्तो नाटकै हो, नौटङ्की नै हो। दुई दिन बजार उफ्रे पनि फेरि करेक्सन आउला, के होला, अथवा माथि जाला नजाला, यही चिज बहाना बन्ला। तर अर्थमन्त्रीको लेभलबाट यस्ता नौटङ्की देखाएर चाहिँ बजारलाई केही पनि हुनेवाला छैन साथी हो। यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ, बुझ्नुपर्छ है हामीले।
केशव सरले यही कुरा भन्दाखेरि कत्रो बिचरा अपमान भयो।
यदि उहाँले त्यही चाहनु भएको थियो भने।
पनि यस्तै विचार थियो होइन, उहाँलाई चाहिँ हिजो खेदाइयो अर्को रुमबाट। एनिवेज, तपाईँलाई चाहिँ यहीँनिर बसेर चाहिँ एउटा क्वेसन गर्न लागेको थिएँ। जुन नेप्सेको सिओले चाहिँ 10-12वटा पोइन्ट दिएछन् अर्थमन्त्रीलाई होइन, त्यसमा त अधिकांश त उसैले गर्न मिल्ने पोइन्टहरू जस्तो देख्छु होइन। उसले खास अर्थमन्त्रीलाई चाहिँ किन दिएको त्यो, खास धेरै जसो त उसैले गर्न मिल्ने काम छ, त्यही सोध्न लागेको मैले नवराज सरलाई।
त्यो चाहिँ यस्तो हो क्या, त्यो कस्तो हो भने कहिलेकाहीँ चाहिँ तपाईँको अब भनौँ न, त्यो घरमा अब दिनदिनै त्यो अब त्यो एउटा उखान है, यसमा लेडिजहरूलाई कुनै त्यो नराम्रो नलागोस्, के अरे तपाईँको अब खाना पकाउने, भाँडा माझ्ने, यताउता गर्ने सबै कुरा दिन सधैँ रेगुलर गर्नै पर्यो नि त। तर कतिपय चेलीहरूले चाहिँ के गर्छन् रे भने अलिकति आफ्नो माइतीबाट आएको मान्छे अथवा अलिकति आफूलाई माया गर्ने मान्छे आएको बेलामा चाहिँ त्यो दिनभरिको भाँडा पनि जम्मा गरेर एउटा थुप्रो देखाउँछन् रे क्या। भनेको त्यो ओहो कति धेरै भाँडा माझ्नु पर्दो रहेछ यसले, कति दुःख दिएको रहेछ यसलाई भन्ने देखाउनको लागि चाहिँ त्यो गर्छन् रे क्या। त्यो नेप्सेको सिइओले पनि गरेको त्यही हो। उसले यो कुरा पहिले भनिरहेको थियो, एजेन्डा पहिले थिए, सबै कुरा उसले सुझावको यो सुझाव पनि पेस गरे हो नि त। वर्षमानले माग्दा पनि यो सुझाव त उसले वर्षमान पुनलाई दिएको हो नि त। वर्षमान पुन भन्दा त्यो व्यक्तिलाई दिएको होइन, उसले त अर्थमन्त्रीलाई दिएको हो। त्यो अर्थ मन्त्रालयको त्यो भनौँ न त्यहाँको सचिवले राखेको थियो होला अथवा त्यसको कार्यालयको मान्छेले राखेको थियो होला। यी सुझाव त अर्थमन्त्रीसँग पहिल्यै थिए। ए म चाहिँ किन बाहिर नआउने त, ठिक छ मैले पनि अर्थमन्त्रीलाई दिएँ नि त ल भनेर देखाउनको लागि तिनै बुँदा निकालेर हिजो दिइदिए होइन। पहिला दिएका सुझाव त सार्वजनिक गरेनन् यिनीहरूले। सेभेनले के सुझाव दियो अर्थ मन्त्रालयलाई, नेप्सेले के दियो हामीलाई त भनेन यिनीहरूले, गुपचुप राखे। हिजो उसले त्यही सुझाव ल्याएर देखाइदियो भनेपछि अब हामीलाई के भयो त, ओहो नेप्सेको अध्यक्षले त यत्रो गर्यो नि त, तर यो चाहिँ भनेको वर्षमान पुनलाई दिएका सुझावहरू हुने। यो हिसाबमा हेर्दाखेरि चाहिँ हामी भन्छौँ नि एउटा मेनिपुलेट नगरौँ अथवा कृत्रिम रूपमा कसैलाई पनि यस्तो चिजहरू देखाउनको लागि नगरौँ भन्छौँ नि। तर अर्थमन्त्रीले यस्तो गरेपछि तपाईँ हामी के गर्छौँ त? अब तपाईँ हामी चाहिँ त्यो सेभेनले बाँडेको एउटा खोस्टोदेखि डराएर हामी चाहिँ कम्पनीको नाम पनि नभन्ने, यो पनि नगर्ने भनेर हामी अनुशासनमा बस्छौँ। 3000 पुगेर 30 अर्ब भएको कारोबार किन अहिले 2500 पुर्याएर 5 अर्बमा झारिस भन्न पाउँछ? किन झर्यो? किन झर्यो त अर्थमन्त्रीलाई स्वयं थाहा छ नि त। बजारमा मेनिपुलेसन चलेको छ, सेभेनले नियमका खोस्टा बाँडेको छ, केही हेरेको छैन, नेप्सेका मान्छे माटाका मूर्ति छन्, अलिकति बजार बढ्न लाग्यो भने टिएमएस बिग्रिन्छ, अलिकति बजार घट्न लाग्यो भने टिएमएस बिग्रिन्छ। भनेपछि जसले नियमनकारी निकायमा नेतृत्वमा बसेर संरक्षण गर्नुपर्ने थियो त्यहाँ राजनीतिक भागबन्डा र झगडा गरेर मान्छे छैन। यो हामीले नेप्सेलाई बुल्स भन्छौँ, तर लगानीकर्ताका केही नाइके पसले धर्के यी फटाहरू ओपन बुल के छाडा छोडेका साँडे छन् नि, यिनलाई नियम पनि लाग्दैन, यिनलाई कानुन पनि लाग्दैन, यिनले जे भने पनि कसैले समाउँदैन, यिनले ग्रुप ट्रेडिङ गरे नि केही हुँदैन, यिनले युट्युबमा भिडियो बनाएर ल फलानु किन्नुहोस् यसको सपोर्ट यति भने पनि कसैले छुँदैन। भनेपछि ती ओपन बुलहरूलाई कसरी कन्ट्रोल गर्ने त? तिनलाई कन्ट्रोल गर्ने मेकानिजम त केही होला नि त।
सेभेनले त्यो नोटिस निकालेदेखिबाट आजसम्म कतिजनालाई कारवाही गर्यो?